निर्दोष हुनुहुन्छ भनेर चाहिँ पीडितले भनिसके पछाडि हाम्रो पीडक भनिएका पल शाह, अभिनेता पल भाइलाई पनि म हार्दिक बधाई व्यक्त गर्छु। तपाईँ सम्भवतः सम्मानित अदालतबाट बाइज्जतका साथ रिहा हुनुहोला, बाइज्जतका साथ के त निर्दोष साबित हुनुहोला, शुभकामना प्रकट गर्छु। र आज वास्तविक एकदमै वास्तविक सूचनामा यहाँलाई के प्रवाह गर्न चाहन्छु भनेपछि पछाडि भर्खरै 5 बजेको समय अन्तरालमा चाहिँ लगभग दुवै हाम्रो नाबालिका भनिएका गायिका र उहाँका पिता दुवैको चाहिँ बयान लिएको, बकपत्र लिएको र बकपत्रमा चाहिँ गायिकाले चाहिँ एकदमै 100मा 100% हाम्रो पल शाहको पक्षमा चाहिँ रहेर चाहिँ बकपत्र मतलब बयान दिएको। पल शाह चाहिँ अब चाँडै नै रिहा हुने सङ्केत हामीले पाइ नै सकेका छौँ। जो पीडित भनिएका जसले उजुरी चाहिँ दर्ता गरियो र सोही व्यक्तिले नै पल शाहको पक्षमा चाहिँ आएर चाहिँ बयान दिनुभएको र उहाँले चाहिँ पल शाह निर्दोष हुनुहुन्छ, उहाँले चाहिँ कुनै पनि त्यस्ता खालका नराम्रो कुकृति गर्नुभएको छैन, उहाँले जबरजस्ती करनी ममाथि गर्नुभएको छैन। मैले चाहिँ उत्साहकमा आएर चाहिँ मतलब मलाई चाहिँ कसैको दबाबमा चाहिँ यसरी जबरजस्ती चाहिँ बयान उजुरी दर्ता गर्न लगाएका भन्ने खालका कुराहरू सुन्नमा आइसक्यो। उहाँले त्यो तरिकाले चाहिँ अदालतमा, सम्मानित अदालतमा बयान दिनुभएको भन्ने कुराले चाहिँ मिलनसार सबैको प्यारो मान्छे, आम नेपाली जनता, आम नेपाली मनहरूमा बस्न सफल मान्छे चाहिँ त्यसरी भित्र रहिरहँदाखेरि खुसी कसलाई हुन्छ? दुखी सबैजना थियो र म पनि छु र थिएँ होइन। र आज जुन खबरले चाहिँ आज म जति प्रफुल्ल, जति म खुसी भइरहेको छु, त्योभन्दा लाखौँ गुणा, लाखौँ करोडौँ गुणा खुसी चाहिँ आम नेपाली मनहरू हुनुहुन्छ। किनकि उहाँहरूले चाहनुभएको व्यक्ति, उहाँहरूले माया गर्नुभएको व्यक्ति, उहाँहरूले मनमा सजाउनु भएको व्यक्ति पल भाइ चाहिँ आज, पल शाह चाहिँ आज निर्दोष हो भनेर चाहिँ स्वयं पीडित भनिएका नाबालिका गायिकाले नै भनिसके पछाडि, त्यो तरिकाले बयान दिइसके पछाडि खुसी को हो नहोला र होइन? नेपाली मन मन, नेपाली जन जन, सारा नेपाली आज खुसी भइरहेको छ। सम्मान व्यक्त गर्छु तपाईँ पीडित पक्ष सम्पूर्ण जो जो हुनुहुन्छ तपाईँहरूलाई पनि मेरो एकदमै धेरै अन्तर मनबाट नै फैसला मेरो पक्षमा आउला, म निर्दोष साबित होला भन्ने कुरामा चाहिँ उहाँ अझ ढुक्क हुनुभएको छ आजबाट र एकदमै जोस जाँगर के त अझै उत्साह उमङ्गको साथ। र हिजो जति उहाँ भित्र दुखी हुनुहुन्थ्यो, भित्र बसेर कुनामा बसेर जति रोइराख्नु भएको थियो, आजबाट रुनु हुने छैन। उहाँ चाहिँ एकदमै सम्मानका साथ, इज्जतका साथ चाहिँ शिर उठाएर भित्र बस्नुहुनेछ भन्ने म विश्वास, आफ्नो व्यक्तिगत धारणा व्यक्त गर्न चाहन्छु। र त्यसरी नै बस्नुहोस्, तपाईँलाई धैर्य गर्न सक्ने शक्ति चाहिँ भगवान्बाट प्राप्त होस्, त्यही नै कामना गर्छु। गायिकालाई पनि म विशेष नमन व्यक्त गर्न चाहन्छु र उहाँप्रति जसले अपशब्दहरू होइन अपवचनहरू चाहिँ प्रहार गर्नुभयो, त्यसर्थ त्यो सम्पूर्ण वचनहरूको तर्फबाट अथवा के त त्यो सम्पूर्ण तुच्छ वचनरूपी बाणहरूको तर्फबाट म माफी माग्न चाहन्छु। सबै जान्ने सबै हुँदैन होइन।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा। फिल्ममा तपाईँले देखिराख्नु भएको छ चिरपरिचित अनुहार, फिल्मकर्मी, सामाजिक काममा समेत सक्रिय र सञ्चार क्षेत्रमा समेत हुनुहुन्छ, नाइस टेलिभिजनका निर्देशक र पछिल्लो समय फिल्मी बजमा समेत अभिनेता पल शाह प्रकरणसँग जोडिएर बहस गरिराखेको व्यक्तित्व देव मगर सर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
यो अन्तर्वार्ता गरिराखेको समय जिल्ला अदालत तनहुँमा जो पीडित भनिएकी गायिकाले नै कसैको उक्साहटमा होइन दबाब त्रासको बिचमा मैले चाहिँ उजुरी दर्ता गरेँ, ममाथि जबरजस्ती गर्ने भएको होइन भन्ने आशयसहितको वक्तपत्र गर्नुभयो भन्ने कुरा बाहिर आएको छ।
धन्यवाद छ, एकदमै जायज प्रश्न गर्नुभयो है, त्यसको लागि धन्यवाद छ। र सर्वप्रथम त म एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आम नेपाली जनमनहरूमा, किनकि यहाँहरूले चाहिँ यति धेरै समर्थन व्यक्त गरिराख्नु भएको थियो, यति धेरै कामना गरिराख्नु भएको थियो। तपाईँहरूको समर्थन, तपाईँहरूको कामनाले चाहिँ आज काम गरेको छ, मतलब कि त जहाँसम्म मलाई लाग्छ। र चाहिँ पीडित पक्ष एन्ड पीडक भनिएका दुवै पक्षलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ एकदम भनौँ न विवेकशील रहेर चाहिँ सान्त्वना दिइराख्नुभएका, सल्लाह सुझाव दिइराख्नुभएका र चाहिँ दुवैजनालाई चाहिँ राम्रो होस् भनेर कामना गरिराख्नुभएका तपाईँ सम्पूर्ण नेपाली मनहरूलाई एकदमै धेरै मनबाट, अन्तर आत्माबाट नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज वास्तविक एकदमै वास्तविक सूचनामा यहाँलाई के प्रवाह गर्न चाहन्छु भनेपछि पछाडि भर्खरै 5 बजेको समय अन्तरालमा चाहिँ लगभग दुवै हाम्रो नाबालिका भनिएका गायिका र उहाँका पिता दुवैको चाहिँ बयान लिएको, बकपत्र लिएको र बकपत्रमा चाहिँ गायिकाले चाहिँ एकदमै 100मा 100% हाम्रो पल शाहको पक्षमा चाहिँ रहेर चाहिँ बकपत्र मतलब बयान दिएको जानकारी हामीलाई प्राप्त भएको छ। र यसर्थ चाहिँ अब लगभग हुन त न्यायालयबाट हुने आदेश र निर्णयलाई चाहिँ के त पछाडि पारेर मैले व्यक्तिगत धारणा, मेरो व्यक्तिगत विचारलाई अगाडि राख्न पक्कै पनि मिल्दैन। तर आजसम्मको यो अवस्था र हामीले के त आजसम्म पाएको जानकारी अनुसार चाहिँ लगभग लगभग तपाईँहरूले चाहनुभएको, तपाईँहरूले माया गर्नुभएको व्यक्ति पल शाह चाहिँ अब चाँडै नै रिहा हुने सङ्केत हामीले पाइ नै सकेका छौँ। जो पीडित भनिएका जसले उजुरी चाहिँ दर्ता गरियो र सोही व्यक्तिले नै पल शाहको पक्षमा चाहिँ आएर चाहिँ बयान दिनुभएको र उहाँले चाहिँ पल शाह निर्दोष हुनुहुन्छ, उहाँले चाहिँ कुनै पनि त्यस्ता खालका नराम्रो कुकृति गर्नुभएको छैन, उहाँले जबरजस्ती करनी ममाथि गर्नुभएको छैन। मैले चाहिँ उक्साहकमा आएर चाहिँ मतलब मलाई चाहिँ कसैको दबाबमा चाहिँ यसरी जबरजस्ती चाहिँ बयान उजुरी दर्ता गर्न लगाएका भन्ने खालका कुराहरू सुन्नमा आइसक्यो। उहाँले त्यो तरिकाले चाहिँ अदालतमा, सम्मानित अदालतमा बयान दिनुभएको भन्ने कुराले चाहिँ लगभग लगभग पल शाह अब के त बाइज्जतका साथ रिहा हुनुहुनेछ र पल शाह चाहिँ वास्तविक निर्दोष नै हुनुहुँदो रहेछ भन्ने कुरा आजको दिनले प्रमाणित गरेको छ। यसर्थ म नाबालिका भनिएका हाम्रा गायिका फल्ना बहिनीलाई चाहिँ विशेष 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 धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँको त्यो आँट, हिम्मत र तपाईँको त्यो के त सद्भाव, सद्विचार र सत्सहयोगी भावनालाई चाहिँ म एकदमै धेरै अन्तर्मनबाट नै सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद तपाईँलाई। सो
अब तपाईँ अलिकति कानुनको जानकार पनि हुनुहुन्छ। यो केस अब उहाँले पलजीको पक्षमा बल पुग्ने खालको बयान दिइसकेपछि, बकपत्र दर्ता भइसकेपछि केस चाहिँ कसरी अगाडि बढ्छ, सम्माननीयहरूले के गर्नुहुन्छ अब, किनकि उच्चमा पनि छ।
मैले हिजो पनि जानकारी गराएँ, तपाईँले जब तेस्रो व्यक्तिहरूको नाम लिनुभएको थियो, फल्ना फल्नाले चाहिँ यसरी चाहिँ उहाँलाई फसाएको छ भन्ने खालका कुराहरू सुन्नमा आएको छ नि भन्ने खालका कुराहरू राख्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि उहाँहरू भनेको फल्ना ढिस्का भनेको चाहिँ तेस्रो व्यक्तिहरू भयो, उहाँहरूको कुरा माइने राख्दैन, त्यति धेरै माइने राख्छ, मतलब के त मतलब रहन्छ दुई व्यक्ति, पीडित भनिएका र पीडक मानिएका। भनिसके पछाडि पीडक मानिएका व्यक्ति चाहिँ निर्दोष हुनुहुन्छ भनेर चाहिँ पीडित पक्षले नै भनिसके पछाडि अब यहाँ के त कसैको शक्ति लाग्दैन जहाँसम्म मलाई लाग्छ। र चाहिँ अब पीडितले दिएको बयानलाई चाहिँ प्रमाण मान्दै होइन, सम्मान गर्दै सम्मानित अदालतबाट चाहिँ के त सही निर्णय होला भन्ने कुरा म पनि विश्वस्त छु। र यदि सही निर्णय भएछ र यदि पलको पक्षमा नै बयान उहाँले दिनुभएको छ होइन, पललाई नै राम्रो हुने, पलकै लागि त पल चाहिँ निस्कनको निमित्त चाहिँ अझै एउटा सही र सहयोग पुग्ने खालका चाहिँ उहाँले बयान दिनुभएको छ भने सम्पूर्ण जनताहरू अथवा के त दर्शकवृन्द अथवा के त आदरणीय मित्र सज्जनहरूलाई म जानकारी गराउन चाहन्छु कि पल शाह निस्कने चाहिँ लगभग लगभग के त सम्भावना एकदमै प्रबल बन्दै आएको छ।
कति खुसी अनुभूत भइरहेको छ जसलाई को विषयमा तपाईँले बहस गरिराख्नु भएको थियो?
होइन, म त एकदमै प्यारो भाइ पनि हुनुहुन्छ र मिलनसार सबैको प्यारो मान्छे, आम नेपाली जनता, आम नेपाली मनहरूमा बस्न सफल मान्छे चाहिँ त्यसरी भित्र रहिरहँदाखेरि खुसी कसलाई हुन्छ, दुखी सबैजना थियो र म पनि छु र थिएँ होइन। र आज जुन खबरले चाहिँ आज म जति प्रफुल्ल, जति म खुसी भइरहेको छु, त्योभन्दा लाखौँ गुणा, लाखौँ करोडौँ गुणा खुसी चाहिँ आम नेपाली मनहरू हुनुहुन्छ, किनकि उहाँहरूले चाहनुभएको व्यक्ति, उहाँहरूले माया गर्नुभएको व्यक्ति, उहाँहरूले मनमा सजाउनु भएको व्यक्ति पल भाइ चाहिँ आज, पल शाह चाहिँ आज निर्दोष हो भनेर चाहिँ स्वयं पीडित भनिएका नाबालिका गायिकाले नै भनिसके पछाडि, त्यो तरिकाले बयान दिइसके पछाडि खुसी को हो नहोला र होइन। नेपाली मन मन, नेपाली जन जन, सारा नेपाली आज खुसी भइरहेको छ। सम्मान व्यक्त गर्छु तपाईँ पीडित पक्ष सम्पूर्ण जो जो हुनुहुन्छ तपाईँहरूलाई पनि मेरो एकदमै धेरै अन्तर्मनबाट नै विशेष सम्मानको शब्दकोशली व्यक्त गर्छु। र निर्दोष यदि साबित निर्दोष हुनुहुन्छ भनेर चाहिँ पीडितले भनिसके पछाडि हाम्रो पीडक भनिएका पल शाह, अभिनेता पल भाइलाई पनि म हार्दिक बधाई व्यक्त गर्छु। तपाईँ सम्भवतः सम्मानित अदालतबाट बाइज्जतका साथ रिहा हुनुहोला, बाइज्जतका साथ के त निर्दोष साबित हुनुहोला, शुभकामना प्रकट गर्छु। र आजको यो जुन सूचना चाहिँ यदि सत्य हो भने चाहिँ के त हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु पल भाइलाई र हार्दिक कृतज्ञता र हार्दिक धन्यवाद व्यक्त गर्छु पीडित भनिएका सम्पूर्ण पक्षलाई नमन व्यक्त गर्छु, आभार व्यक्त गर्छु।
जस्तो अब पेशी कहिले चढ्छ अदालतमा अनि बहस कहिले हुन्छ, अब यो फैसला, अन्तिम फैसला आउने सम्भावना चाहिँ
र यस्तो अब बकपत्र भइसके पछाडि चाहिँ एक दुईचोटि पेशी जाला, तत्पश्चात चाहिँ फैसला होला होइन। र यदि पल शाह चाहिँ आजको बयानबाट, पीडित पक्षले दिएको आजको बयानबाट चाहिँ पल शाह निर्दोष साबित हुनुभयो भने उहाँ बाइज्जतका साथ 100मा 100% उहाँले क्लिन चिट पाउनुहुन्छ, बाइज्जतका साथ उहाँ रिहा हुनुहुन्छ। यसमा चाहिँ म ढुक्क छु र आम नेपाली जनतालाई पनि यही नै जानकारी गराउन चाहन्छु।
उच्चको चाहिँ के हुन्छ त्यो, अब त्यसतर्फ बहस हुन्छ कि हुँदैन?
उच्चको त अब उच्चले यदि धरोटीमा रिहा हुने भनेर आदेश दियो भने उहाँ त्यो फैसलाभन्दा अगाडि रिहा हुनुहुन्छ होइन। र फैसलाको लागि उहाँ चाहिँ भनौँ न तारिकमा धाउनु होला, तारिकमा जानु पनि हुन्छ होला। तर यदि होइन जिल्लाको जुन निर्णय भयो, जुन आदेश भयो त्यसलाई चाहिँ सदर भनेर सदरता दियो भने चाहिँ उच्चबाट ठिक छ, उहाँले जिल्लाको फैसलाबाट नै के निर्णय हुन्छ त्यसलाई स्वीकार्नुहोला।
उहाँ निस्किनु भइसकेपछि फिल्म क्षेत्र र सामाजिक कर्ममा सक्रिय हुने उहाँको सम्भावना कति छ र आम मानिसले कसरी लिनुहोला?
यस्तो अब हिजोका दिनमा पल शाह आम नेपाली जनता, आम नेपाली दर्शकहरूको नजरमा, दर्शकहरूको मनमा, हृदयमा चाहिँ कसरी बस्नु भएको थियो, उहाँहरूले कसरी बुझ्नु भएको थियो, त्यो बुझाइभन्दा पनि अझ उच्च उहाँले त्यो सम्मान पाउनु भएको छ होइन, त्यो इज्जत पाउनु भएको छ जहाँसम्म मलाई लाग्छ। किनकि सबै नेपालीले हिजो जति माया गर्नुहुन्थ्यो त्योभन्दा पनि धेरै माया दर्शाइराख्नु भएको छ, दया दर्शाइराख्नु भएको छ, पीर व्यथा सबै के त एकदमै धेरै चिन्तन मनन व्यक्त गरिराख्नु भएको छ। भनेपछि पछाडि उहाँप्रतिको दर्शकको बुझाइ र दर्शकको धारणा कति पनि कम नहोला होइन। र चाहिँ उहाँ निस्किसके पछाडि सम्भवतः सर्वप्रथम दर्शकहरूको माया र दर्शकहरूको सपोर्ट साथलाई चाहिँ के त सम्मान गर्नुहोला भन्ने मलाई लागिरहेको छ र त्यो गर्नु पनि पर्छ। किनकि कठै बिचरा त्यति धेरै माया गरिराख्नु भएको छ नेपाली जनताले भनेपछि पछाडि उहाँहरूको भावनालाई हामीले सम्मान गरेन भने पापै लाग्छ होइन। र that's why उहाँहरू पल शाह निस्किसके पछाडि सर्वप्रथम उहाँको चाहिँ के त दर्शकसम्मसँग चाहिँ के त होइन हिजोका दिनमा भएका गल्तीहरूबाट क्षमा याचना अथवा के त चाहिँ भोलि आउने दिनहरूमा चाहिँ कसरी जाने भने दर्शकहरूसँग उहाँ चाहिँ नजिक हुनुहोला होइन, मन वचन साट्नुहोला, त्यो आफ्नो ठाउँमा छ। र त्यस पछाडि चलचित्र क्षेत्रमा पनि निरन्तर हुनुहुन्छ, अझै हिजो जति लागिराख्नु भएको थियो त्योभन्दा नि अझै अग्रशील तरिकाले चाहिँ चलचित्र लगायत चाहिँ के त सामाजिक कार्यमा उहाँ अग्रसर हुनुहोला र हुन्छ पनि। म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
अब पल शाहको पक्षमा बल पुग्ने खालको पदपत्र आइसकेपछि पलजीले चाहिँ के सोचिरहनु भएको होला कारागारभित्र बसेर?
अब यस्तो हिजो चाहिँ जुन आज बकपत्रसम्म आउँदासम्म चाहिँ उहाँ बाहिर कति मजाले हाँसिराख्नु भएको थियो ताकि अन्यजन मतलब भनौँ न फ्यामिलीका परिवारका सदस्यहरू लगायत आम माया गर्ने नेपाली जनताहरूलाई चाहिँ कि त नराम्रो नहोस्, दुःख नपुगोस् भनेर चाहिँ एकदमै भित्र उहाँ धर धर रोएर बाहिर हाँसेर बोलिराख्नु भएको थियो, हाँसेर आफूलाई प्रस्तुत गराइरहेको थियो, त्यो बाध्यात्मक अवस्था थियो। र आजको जुन खबरले चाहिँ उहाँ एकदमै अझै के त ऊर्जाहित बनेको छ, हौसलित भएको छ र चाहिँ अब सम्मानित अदालतबाट आउने चाहिँ फैसला मेरो पक्षमा आउला, म निर्दोष साबित होला भन्ने कुरामा चाहिँ उहाँ अझ ढुक्क हुनुभएको छ आजबाट। र एकदमै जोस जाँगर र के त अझै उत्साह उमङ्गको साथ र हिजो जति उहाँ भित्र दुखी हुनुहुन्थ्यो, भित्र बसेर कुनामा बसेर जति रोइराख्नु भएको थियो, आजबाट रुनु हुने छैन। उहाँ चाहिँ एकदमै सम्मानका साथ, इज्जतका साथ चाहिँ शिर उठाएर भित्र बस्नुहुनेछ भन्ने म विश्वास, आफ्नो व्यक्तिगत धारणा व्यक्त गर्न चाहन्छु। र त्यसरी नै बस्नुहोस्, तपाईँलाई धैर्य गर्न सक्ने शक्ति चाहिँ भगवान्बाट प्राप्त होस्, त्यही नै कामना गर्छु। र चाहिँ पीडित भनिएका गायिकालाई पनि म विशेष नमन व्यक्त गर्न चाहन्छु र उहाँप्रति जसले अपशब्दहरू होइन अपवचनहरू चाहिँ प्रहार गर्नुभयो, त्यसर्थ त्यो सम्पूर्ण वचनहरूको तर्फ अथवा के त त्यो सम्पूर्ण तुच्छ वचनरूपी बाणहरूको तर्फबाट म माफी माग्न चाहन्छु। सबै जान्ने सबै हुँदैन होइन, केही नजान्ने पनि कोही हुँदैन र सबैले चाहिँ सही तरिकाले प्रस्तुत हुन्छ भन्ने पनि होइन होइन। आवेशमा आक्रोशमा आएर आफूलाई जसरी गलत तरिकाले सही तरिका हरेक तरिकाले मान्छेले प्रस्तुत गरिरहेको हुन्छ, त्यसर्थ तपाईँको कोमल मन दुख्यो होला त्यो तुच्छरूपी वचनहरूले, यसर्थ म माफी चाहन्छु। जसले जति जानेको त्यही नै बोल्ने हो, यसर्थ यहाँले बुझ्नुहुनेछ। र चाहिँ आज चाहिँ तपाईँले पल शाहको पक्षमा चाहिँ आफ्नो समर्थन व्यक्त गरिदिनु भएकोमा उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर चाहिँ बयान दिनुभएको छ भन्ने कुराले म एकदमै धेरै प्रफुल्लित छु, एकदमै खुसी छु र खुसी हुँदै तपाईँको सफल जिन्दगी अनि सफल भविष्यको लागि कामना व्यक्त गर्न चाहन्छु। तपाईँको आउने भविष्यलाई चाहिँ अझै सुन्दर बनाउनुको निमित्त हामीबाट के सहयोग गर्न सक्छौँ त्यसको लागि हामी सदैव तत्पर रहनेछु भनेर चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ जसले भिडियो हेरिराख्नु भएको छ?
धन्यवाद छ दर्शकवृन्द, यतिन्जेलसम्म मतलब हेरेर साथ दिनुभयो र हिजोका दिनहरूमा पनि हेर्दै आउनुभयो र आफ्ना सत्कर्म, सद्विचारहरू, सद्भावनाहरू चाहिँ कमेन्ट मार्फत व्यक्त गर्दै आउनुभयो। सो आशा छ यो भिडियो पश्चात पनि तपाईँले आफ्नो सुन्दर वचनलाई चाहिँ कमेन्ट मार्फतबाट साभार गर्नुहुनेछ र मबाट केही गल्ती भएछ भने माफी चाहन्छु र अपेक्षा गर्छु मबाट भएका गलत प्रस्तुतिहरूलाई सुधार्नको निमित्त चाहिँ यहाँहरूले सही सल्लाह, सुझाव, प्रतिक्रिया चाहिँ व्यक्त गर्नुहुनेछ र यदि तपाईँलाई चित्त बुझ्दो भएछ भने मेरो आवाजलाई दोस्रो समक्ष पुर्याउनुको निमित्त चाहिँ सेयर गर्नुहुनेछ भन्ने विश्वासमा छु र हाम्रो फिल्मी बज नेपाल च्यानललाई पनि माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला। साथै एकदमै धेरै धन्यवाद छ र ढिलाइ भए पनि सबैलाई फेरि पनि पुनः हार्दिक मङ्गलमय शुभकामना 2079को भन्दै बिदा हुने आज्ञा चाहन्छु। हस्त, धन्यवाद।
हस्।